खेलाडीहरूको उर्वर भूमि कर्णाली प्रदेशले खेलकुदका पूर्वाधारहरू भने बल्ल पाउँदैछ। यो अवसर पनि सङ्घीयताले ल्याइदिएको हो। हरेक प्रदेशमा पालै पालो हुने राष्ट्रिय खेलकुद प्रतियोगिताको दशौं संस्करणले ल्याइदिएको हो। कर्णाली प्रदेशमा 2081 मङ्सिरमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदैछ। मिति सारिएन भने मङ्सिर 2 देखि 7 गतेसम्म यहाँ खेलकुदको उत्सव सञ्चालन हुनेछ। त्यसकै लागि यहाँ अहिले खेलकुद संरचनाहरू निर्माण हुँदैछन्। पूर्वाधार नभएकै कारण यहाँ नवौं खेलकुद हुन सकेको थिएन। प्रदेश गौरवको आयोजना अन्तर्गत वीरेन्द्रनगरमा 10,000 दर्शक क्षमताको प्रदेश रङ्गशाला निर्माण भइरहेको छ। एक अर्ब उनासाठी करोड रुपियाँ लागत लगाउने गरी रङ्गशाला निर्माणको काम भइरहेको हो। यसैगरी 1500 दर्शक अट्ने इन्डोर कभर्ड हल पनि बन्दैछ। 8 लेनको एथलेटिक्सको सिन्थेटिक ट्र्याक, पौडी पोखरी, एउटा बास्केटबल कोर्ट, ह्यान्डबल र भलिबल कोर्ट लगायतका संरचना यहाँ बन्दैछन्। साथै खुल्ला क्रिकेट मैदान पनि यहाँ बन्दैछ। सम्झौता अनुसार 2081 जेठ मसान्तसम्म काम सकिसक्नुपर्नेछ। तर कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव विश्वामित्र सन्ज्याल अहिलेसम्म पूर्वाधार निर्माणको 70% काम मात्रै सम्पन्न भएको बताउँछन्। चालु आर्थिक वर्षभित्रै सबै पूर्वाधार निर्माण गरिसक्ने उनले दावी गरे। उनले भने, पूर्वाधार निर्माण नभएर प्रतियोगिता रोकिने अवस्था आउन दिँदैनौँ।